म अर्को एपिसोडदेखि आउँदिनँ मैले।
ल नआउनु जानु उता इलाम
केशरीसँग मेरो बिहे हुँदैन भने केशरी भन त तिमी।
आउनु भएको छ। आफ्नै बाख्रा नचिनिराखेको अब कसको उठाएर लगिएला भन्ने डर भयो।
अनि मलाई किन बोलाएको?
हामी चाहिँ केशरी डे टूमा छौँ। बसन्तको घरबाट हामी क्यामेरा पूजा स्टार्ट गर्दैछौँ। दसैँको लुगा लाएर बसिराख्नु भएको छ।
बुवालाई मैले एउटा गिफ्ट दिने विचार गरेँ नि त।
कस्तो एन्टी लाइट पर्दै त यताबाट आउँछ कि
ए हो यार, म यार कोही फुर्सद छैन नि यार साथीहरू।
मतलब त्यो अर्कै आइरहेछ है।
कहाँ ऊ हो त नि यहाँनिर।
जे भने देखिरहेको छु, खासै गतिलो चाहिँ आएको छैन। यता त झन् खतमै आउँदो रहेछ।
नमस्कार है
सर है, नमस्कार सर, गुड मर्निङ है, नमस्कार।
हाम्रो नायिकाहरू यहाँ हुनुहुन्छ।
नमस्कार।
आशीर्वाद त्यसरी लिने हो। धेरै धेरै स्वागत गर्नु।
एउटा सिग्नल माग्छ कि फेरि यसैमा आइहाल्छ नि सबै।
ल
क्यामेरा पूजा गर्ने हो जाउँ। आज डे टू दसैँको दिनको हाम्रो ल है ल यता है यसो हुन्छ। ल है ल आज दसैँ भएर हो कि क्या हो? हो केशरी दिदी बाँकी हुनुहुन्छ। आज चाहिँ यति आयो हाम्रो। यता दसैँको सेटअप रेडी भइसकेको छ।
बसन्त दाइले टिका लगाइदेऊ न छिटो।
ल
कोही बाँकी हुनुहुन्छ?
अनि मलाई किन बोलाएको?
बहिनी
मसँग केशरीको बिहे गराइदिन्छु भन्ने अनि बोलाउने, अनि अहिले आएर चाहिँ बसन्तसँग बिहे गरिदिने।
ए को भिनाजु, को भिनाजु मेरो भन्ने क्या मैले थप्ने
यो हुँदैन, यो माला दिनु। ए म त साँच्चै भनेको, म अर्को एपिसोड
लिउ न सिन लिउ न सिन जानु
होइन, म अर्को एपिसोडदेखि आउँदिनँ मैले।
ल नआउनु जानु उता इलाम
केशरीसँग मेरो बिहे हुँदैन भने केशरी भन त तिमी। ऊ चाहन्छ कि म चाहन्छु, ऊ चाहन्छ कि म चाहन्छु भन न।
पुगेन ल यति
तपाईँको फेसबुकले यहाँ हामीलाई तलब दिने हो र निस्किनु न।
फेसबुकमा पुग्छ यति भयो।
एक मिनट भयो सर, पुग्यो आज।
बाबाले त्यही
ल यो
जस्तो लागिरहेछ मलाई। उहाँ खुसी हुनुहुन्छ सिउँदो मेटाउँदामा।
ल आउनु त, कम्पोजिट बनाऊँ त, कम्पोजिट
होइन तिमीहरूलाई क्या अनि मौका भएर पनि
लामाले फेरि हेर्नु त ल।
ल काकीले लगाइदियो है यो।
ड्रोन सट हाने जस्तै गर्यो।
कुन सर्ट रे?
ड्रोन बिहेको आइतबार
ल
भाइले दिदीलाई टिका लगाइदिँदै दस
बिहेको दिन म लिन आएको जितेन्द्र
लिएर आइसकेको हो भाउजू।
तपाईँहरू त भात खाउन्जेल नै टिका
लिएर आइसकेँ।
कति लाग्यो भाउजू?
लगाएर कि भन्नुहुन्छ
राम्रै पहिलेदेखि राम्रै लाग्छ
जन्ती जान नपाउँदा कतिको दुःख लाग्यो?
ल हामी रेडी छ।
लुगामा
ल लाइटरले बाल्नु दियो, बाल्नु रेडी।
आउनु भएको छ।
सिन खिच्दा मिल्छ पारी गर इन्द्र र सिर्जनाको सिन छैन त।
यहाँ राइट साइडमा प्रकाश तपाईँ बस्ने।
हामी चाहिँ बाख्रा गोठालो आएको छौँ। यता हेरौँ त, बसन्तको गोठालो,
अहिले बाख्रा लिएर हेर्न आइरहेको छ।
भैँसी गोठालो मान्छे बाख्रा हेर्न। खासमा यो चाहिँ मेरो बाख्रा हो।
कोठालो अनै डर
अब मलाई एक्लै डर लाग्छ भनेर उसलाई चाहिँ साथी लिएर आएको। त्यही त हो नि, बाघ भालु फेरि तन्त्र पर्छ र। बाघ हो क्या?
तर नभाग है।
म त बाख्रा साख्रा छोडेर टाढा भागिदिन्छु बाघ आयो भने त। यस्तो डराउनु पनि हुँदैन, बाघको त पुच्छरमा समातेर रुई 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 घुमाएर क्रिकेट फाले जस्तो फालिदिन्छ।
यहाँ गफ हाने गफ यति हान्छ यो मान्छेले।
हान्ने भनेकै गफ त हो नि यो।
गफ पनि ठिक्क राम्रो भयो। बाघलाई कोही यसरी नचाहेर कसरी फाल्न सक्छ? बरु म चाहिँ सक्छु है, तिमी नसक्ने म चाहिँ।
अस्ति मैले फालिदिएँ त बाघलाई।
के बिरालो
होइन बाघै थियो तर,
होइन, बाघको अनुहार पऱ्यो बिरालो।
होइन बाघै थियो तर त्यो उसमा हुन्छ नि दोकानमा राखेको के अरे
त्यो गुडिया,
गुडिया, गुडिया भन्छ र बाघकोलाई पनि
गुडिया जस्तो त हुन्छ।
डमी कि के भन्छ होइन र, के भन्छ हौ?
कोही हो कि क्या हो?
अँ भन्छ कि।
अँ भन्छ
ल हान्न खोज्छ त यार। हाम्रो बाख्रा यिनै त हुन् नि, आफ्नै बाख्रा नचिनिराखेको अब कसको उठाएर लग्यो होला भन्ने डर भइसक्यो।
त्यस्तै लाग्छ।
हेर जुधेको